हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीको डिभोसनलाई हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यस समयमा, यो बिहानीमा यो डिभोसनबाट हामी सिक्न गइरहेको छौँ। हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा हामीलाई बुझ्नको निम्ति सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। आउनुहोस्, हामी आजको वचन दोस्रो पत्रुस 2 अध्यायको 19 पदबाट हामी पढ्नेछौँ। दोस्रो पत्रुस 2 अध्यायको 19 पद, तिनीहरूलाई स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्छन्, तर तिनीहरू आफै भ्रष्टताको दास छन्, किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँदछ। है, आज हामी हरेक मानिस अनि प्रभुका जनहरू स्वतन्त्रताको निम्ति बोलाइएका हौँ, दासको निम्ति होइन, होइन। किनभने हामी जब प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भने इजरायलीहरूलाई परमेश्वरले मिस्रबाट निकालेर ल्याउनु भयो, उनीहरूलाई प्रतिज्ञाको देशमा लानको निम्ति। तर उनीहरू चाहिँ मरुभूमिमा हिँड्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि उनीहरू परमेश्वरप्रति धन्यवादी भएनन्, उनीहरू पश्चातापी भएनन् र उनीहरूलाई परमेश्वरले डोराउँदै गर्दा दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला बनेर सुरक्षा दिँदै गर्नु हुँदाखेरि, अगुवाई गरेर लैजाँदै गर्नु हुँदाखेरि पनि उनीहरूले मिश्रकै कुरालाई सम्झे अनि मिश्रकै कुराहरूलाई उनीहरूले याद गरे र परमेश्वरको विरुद्धमा उनीहरू गनगन गरे र कतिजना त प्रतिज्ञाको देशमा पनि पुगेनन्। अनि यो दासत्व भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ, कुनै पनि मानिसलाई नीति नियमले चाहिँ र कुनै पनि व्यक्तिलाई शारीरिक र मानसिक रूपमा दबावमा आउनु र जसले चाहिँ एउटा नकारात्मक निर्णय लिनु चाहिँ दासत्वमा जिउनु भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। र इजरायलीहरू त्यसरी नै जिइरहेका थिए र कतिपय विश्वासीहरू पनि, कतिपय मानिसहरू पनि अनि उनीहरू चाहिँ संसारको कुराहरूले गर्दा दासत्वमै, भले उनीहरूले विश्वास गरेका हुन्छन्, प्रभुलाई चिनेका हुन्छन्, तर उनीहरू अझै पनि दासत्वमै जिउन उनीहरूलाई मन परिरहेको हुँदछ। किनभने प्रभु येशू ख्रीष्टले हामीलाई अनुग्रहद्वारा बचाउनु भयो, हामीलाई प्रेम गर्नुभयो, कलवरी क्रुसमा उहाँ मर्नुभयो, र पनि उनीहरू चाहिँ संसारको कुराहरूमा उनीहरू अझै पनि बन्धनमा र त्यो दासत्वमा उनीहरू जिउन मन पराउँदछन्। होइन, कतिपय मानिसले आफ्नो जीवनलाई दासत्वको जीवनमा राख्न चाहन्छन्, चाहे त्यो भौतिक होस्, आर्थिक होस्, सामाजिक होस् र विभिन्न कुराहरू होस्। उनीहरू मिश्रमा कुराहरूलाई, संसारको कुरालाई जहाँ स्वतन्त्रता बढी छ पाप गर्नको निम्ति, अधर्मको निम्ति, त्यो कुरालाई बढी रुचाउँछन्। तर परमेश्वरले हामीलाई चाहिँ कनान देशमा लान चाहनुहुन्छ, प्रतिज्ञाको देशमा लान चाहनुहुन्छ। मिश्र एउटा यस्तो देश हो, मिश्रलाई हामी संसारसँग पनि हामी तुलना गर्न सक्छौँ। मिश्रलाई एउटा हामी संसारको स्वतन्त्रतासँग पनि हामी तुलना गर्न सक्दछौँ, बुझ्न सक्छौँ। तर मिश्रबाट जब हामी निस्किएर आउँछौँ, जब त्यो संसारको स्वतन्त्रता, गलत काम गर्ने स्वतन्त्रताबाट हामी छुटकारा पाएर हामी आउँछौँ भने हामी कनान देशमा हामी प्रवेश गरेका हुन्छौँ। यसको अर्थ हामी परमेश्वरमा भर पर्ने चाहिँ हामी बनाउँछौँ। जब हामी दासत्वबाट स्वतन्त्र हुन्छौँ भने बल्ल हामी परमेश्वरमा हामी भर पर्ने हुन्छौँ। जबसम्म हाम्रो जीवनमा पुरानो मानिस अथवा पुरानो आदम छ भने हामी स्वतन्त्र भएका हुँदैनौँ। हामीले नयाँ मानिस, नयाँ आदमलाई अनि प्रभु येशू ख्रीष्टलाई कार्य दिन चाहिँ हामीले हाम्रो जीवनमा दिनुपर्छ। उहाँले नै हामीलाई के गर्नुहुन्छ, स्वतन्त्र दिलाउनुहुन्छ। नत्र त हामी के हुन्छ, मानिस के हुन्छ, सधैँ हो दासत्वमा नै रहिरहँदछ। अनि हामीले चाहिँ याद गर्नुपर्छ हामीले कस्तो किसिमको कटनी गर्ने हो, होइन। जस्तो हामीले छर्ने हो त्यस्तै हामीले कटनी। यदि हामी दासत्वमै रहन चाहन्छौँ भने हामीले दासत्वकै गलत नकारात्मक कुराहरूको हामीले कटनी गर्छौँ। तर यदि हामी परमेश्वरमा भर पर्छौँ अनि जुन परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ, अनुग्रह गर्नुभएको छ, हामीलाई प्रेम गर्नुभएको छ, त्यहाँ उहाँमा नै हामी रहन्छौँ, उहाँमा नै हामी जिउँछौँ भने अनि साँच्चै नै वास्तवमा परमेश्वरले हामीलाई अनि आशीर्वाद पनि दिनुहुन्छ। यहाँ भनेको छ, किनकि जुन कुराले मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँदछ। अनि मिश्रको कुराले जित्छ भने मिश्रको कुराले नै हामीलाई दास बनाइरहेको हुन्छ। तर परमेश्वरको कुराले हामीलाई जित्छ भने अनि परमेश्वरको वचनको कुराले, परमेश्वरको आत्माका कुराहरूले अनि हामीलाई जितेको छ भने साँच्चै नै हामीलाई एउटा विजयको जीवन अनि परमेश्वरमा भर पर्ने जीवन, परमेश्वरमा आशा गर्ने जीवन अनि परमेश्वरमा आनन्द गर्ने जीवन अनि सदैव हामीले पाइरहेको छौँ। अनि परमेश्वरको अनुग्रह अनि परमेश्वरको कृपा, परमेश्वरको दया, परमेश्वरको भलापन, हैन, परमेश्वरको अगापे प्रेम अनि सधैँभरि हामी त्यो कनान देशमा हामी पाउँछौँ। अनि त्यो पाउनलाई हामी सधैँ तयार हुनुपर्दछ। र आजको बिहानीमा म उत्साह दिन चाहन्छु हामी सबैलाई कि हामी परमेश्वरमा भर परौँ, कनान देशमा, प्रतिज्ञाको देशमा नै हामी रहिरहौँ अनि परमेश्वरबाट अनुग्रह, कृपा, दया, परमेश्वरको अगापे प्रेमलाई हामी प्राप्त गरौँ। इजरायलीहरू जस्तो नहौँ, होइन? उनीहरू प्रतिज्ञाको देशमा जाँदै गर्दा पनि उनीहरू गनगन गरे, दासत्वमै जिउन चाहे, तर हामी त्योबाट परमेश्वरले हामीलाई निकालेर ल्याउनु भएको छ। आमेन। परमेश्वरले हामी सबैलाई आजको बिहानीमा आशिष दिनुभएको होस्। जय मसीह।